यसरी बन्दैछ नेपालमा रेल मार्ग, मेचीदेखि महाकालीसम्म र केरुङदेखि रक्सोलसम्म सुरुङ मार्ग सहितका रेल मार्गहरू। करिब 5 घण्टामा पूर्वको झापाबाट सुदूरपश्चिमको महेन्द्रनगर र त्यति नै समयमा महेन्द्रनगरबाट झापा पुग्ने अनुमान गरिएको मेचीकाली विद्युतीय रेलमार्गको काम अघि बढिरहेको छ। त्यस्तै काठमाडौँ केरुङ रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपियाँ लाग्ने प्रारम्भिक अनुमान आइसकेको छ। प्रारम्भिक अध्ययन अनुसार रसुवागढदेखि काठमाडौँसम्मको मार्गको दूरी 72 किलोमिटर रहनेछ। यसैगरी काठमाडौँ रक्सोलको प्रस्तावित रेलमार्गमा साना र ठूला गरी कुल 223वटा पुल बनाउनु पर्नेछ। त्यस्तै कुल 31वटा सुरुङ निर्माण गर्नुपर्नेछ। ती सुरुङको कुल लम्बाइ 41 किलोमिटर हुनेमा 30 किलोमिटर ट्विन टनेल हुने लोकेसन सर्वेको प्रतिवेदनमा उल्लेख छ। सरकारले आर्थिक वर्ष 2065-66 मा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना कार्यान्वयनमा ल्याएको थियो, जस अन्तर्गत मुख्यतः पुर्व पश्चिम रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग र भारतीय रेलसँग जोड्ने गरी विभिन्न 6 स्थानमा अन्तर्देशीय रेलमार्ग निर्माणको योजना पर्दछन्। दर्शकबिन, आज हामी यो भिडियोमा नेपालमा बनिरहेका केही रेलमार्गका कुरा गर्नेछौँ। रेलमार्ग निर्माणको योजना र भएको प्रगतिका विषयमा विस्तृतमा जानकारी गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्ता अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। पुर्व पश्चिम विद्युतीय रेलमार्ग। करिब 5 घण्टामा पूर्वको झापाबाट सुदूरपश्चिमाञ्चलको महेन्द्रनगर र त्यति नै समयमा महेन्द्रनगरबाट झापा पुग्ने अनुमान गरिएको मेचीकाली विद्युतीय रेलमार्गको काम अघि बढिरहेको छ। काठमाडौँमा रहेको रेल विभागका अनुसार यति बेला सिमराको निजगढदेखि बर्दिवाससम्मको खण्डमा रेलमार्ग निर्माणको काम धमाधम भइरहेको छ। मेचीकाली विद्युतीय रेलमार्ग निर्माण सम्पन्न भएमा देशका आधा जनसङ्ख्या लाभान्वित हुनेछन्। बर्दिवासदेखि लालबन्दीसम्मको सिभिल इन्जिनियरिङको काम सम्पन्न भइसकेको छ। उक्त क्षेत्रमा रहेका केही पुलहरू निर्माणको लागि ठेक्का व्यवस्थापनको काम भइसकेको छ। प्रारम्भमा पुर्व पश्चिम विद्युतीय रेलमार्गको परियोजना नेपालकै आर्थिक स्रोतमा निर्माण भइरहेको छ। यसको डिजाइन कोरियन कम्पनीका प्राविधिकहरूले गरे पनि निर्माण कार्य भने नेपाल आफैले गरिरहेको छ। 925 किलोमिटर दूरीको पुर्व पश्चिम विद्युतीय रेलमार्ग 200 किलोमिटर प्रति घण्टाको दरले रेल कुद्ने गरी डिजाइन भएको रेल विभागले जनाएको छ। पुर्व पश्चिम रेलमार्गले झापाको काकरबेटाबाट सुरु भई पश्चिमको कञ्चनपुर स्थित गड्डाचौकी जोड्नेछ। आर्थिक वर्ष 2066-67बाट सुरु पुर्व पश्चिम रेलमार्ग आयोजनामा अहिलेसम्म मुआब्जाकै समस्या टुङ्गिएको छैन। सुरु अध्ययन अनुसार पुर्व पश्चिम रेलमार्गको दूरी 945 किलोमिटर थियो। अहिले निकुञ्ज क्षेत्रको रेखाङ्कन परिवर्तन हुँदा दूरी घटेर 925 पुगेको रेल विभागले जनाएको छ। सरकारले यस हिसाबमा रेलको विकास गर्न 16 वर्षअघि प्रक्रिया सुरु गरेको थियो। हालसम्मको अवस्था हेर्ने हो भने यो आयोजनाको अवस्था अत्यन्तै दयनीय छ। रेलमार्ग बनाउन अध्ययन बाहेक अन्य खास प्रगति हुन सकिरहेको देखिँदैन। रेलमार्गको सुरु डिपिआर अनुसार लागत अनुमान 9 खर्ब 55 अर्ब रुपियाँ रहेको छ। कुल 4520 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। पुर्व पश्चिम रेलमार्गको लागि काकरभिट्टा इनरुवा खण्डमा पर्ने जग्गा करिब 5 वर्षदेखि रोक्का छ। रेलमार्ग निर्माण गर्ने भन्दै जग्गा रोक्का भएपछि स्थानीयले त्यसको भोग चलन र बिक्री वितरण गर्न पाइरहेका छैनन्। रोक्का भएको जग्गाको अहिलेसम्म मुआब्जा पनि पाएका छैनन्। जग्गा रोक्का भए पनि पर्याप्त बजेट नहुँदा मुआब्जा वितरण गर्न नसकिएको रेल विभागले जनाएको छ। नेपाल सरकार आफैले बनाउन लागेको उक्त रेलमार्गमा मुआब्जा वितरणका लागि रकम अपुग भएपछि रेल विभागले निरन्तर स्रोत सुनिश्चितताको माग गरिरहेको छ। काकरभिट्टा इनरुवा खण्डमा मुआब्जा वितरण हुन नसक्दा अरू प्रक्रिया अघि बढेको छैन। यो खण्डको 106 किलोमिटर दूरीमा 760 बिघा जग्गा पर्छ। काकरभिट्टा इनरुवा खण्ड अन्तर्गत नै बथनाहा विराटनगर खण्डमा मुआब्जा विवादका कारण 22 जनाले हालेको रिट सर्वोच्चले निरूपण गरिसकेको छ। पुरानै दर अनुसार मुआब्जा पाउने फैसला अदालतले गरिदिए पनि यो खण्ड बनाउने प्रक्रिया अघि बढेको छैन। भारत सरकारले ठेक्का लगाउने तयारी गरे पनि नेपाल सरकारले अनुमति दिएको छैन। यो आयोजनाको ठेक्का यसअघि नै दुई पटक रद्द भइसकेको छ। उक्त खण्डका लागि आर्थिक वर्ष 2077-78मा जग्गाको मूल्याङ्कन गरिएको रकम 24 अर्ब 41 करोड रुपियाँ छ। आर्थिक वर्ष 81-82का लागि काकरभिट्टा इनरुवा खण्डको लागि छुट्याइएको करिब 4 अर्ब रकम नै फ्रिज हुने जोखिम बढेको छ। अहिलेसम्म जम्मा 6% मात्र काम भएको छ। यति हुँदाहुँदै पनि भौतिक मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 5 अर्ब माग गरेको छ। यो खण्ड अन्तर्गत पर्ने जग्गा झन्डै 5 वर्षदेखि रोक्का छ। यो अवधिमा मुआब्जाका लागि छुट्याइएको 8 अर्ब बजेट फ्रिज भइसकेको छ। यस्तै अर्को खण्डमा पर्ने जयनगर जनकपुर कुर्था बिजलपुर बर्दिवास खण्डको 69 किलोमिटर मध्ये 35 किलोमिटर दूरीमा रेल चलिसकेको छ। उक्त रेलमार्गसँग जोड्ने गरी बर्दिवास निजगढ खण्डमा अहिले निर्माणको काम धमाधम भइरहेको छ। महोत्तरी, सर्लाही र रौतहट खण्डमा रेलको प्रारम्भिक ट्र्याक बेल्ट निर्माणको काम भइरहेको विभागले जनाएको छ।
यो खण्डमा कतै मुआब्जा वितरण र कतै भौतिक संरचना निर्माणको काम धमाधम भइरहेको छ। चालु आर्थिक वर्षमा निर्माण सक्ने भनिएको जयनगर बर्दिवास खण्ड अन्तर्गत बिजलपुर बर्दिवास खण्डको रेलमार्गको टेन्डर अझै आह्वान भएको छैन, जुन रेलवे भारतले बनाइदिने सहमति भएको थियो। सरकारले निर्माण अनुमति सम्बन्धी पत्र नपठाइदिँदा भारतले ठेक्का लगाउन सकेको छैन, जबकि यो 17 किलोमिटर रेलमार्गको लागि 80% बढी जग्गा अधिग्रहणको काम सकिएको छ। त्यसका लागि जग्गा भने नेपाल सरकारले मुआब्जा दिएर उपलब्ध गराएको हो। बर्दिवासदेखि सर्लाही रौतहट 12 सम्मको 70 किलोमिटर दूरीमा भने नेपाल सरकार आफैले रेलका संरचना बनाउने हो। यो रेलमार्गको बर्दिवास चोचा खण्ड 70 किलोमिटर हो, जसमा 67 किलोमिटरमा प्रारम्भिक चरणको ट्र्याक बनाउने काम सकिएको छ। बाँकी 3 किलोमिटरमा पर्ने ऐलेनी जग्गा सरकारले 2 वर्षदेखि अधिग्रहण गरिदिएको छैन। ट्र्याक खोलिएको 67 किलोमिटरमा 16वटा पुल निर्माण गरिएको छ। यस खण्डको कुल लागत 70 अर्ब 62 करोड अनुमान गरिएको छ। काठमाण्डौ केरुङ रेल मार्ग। काठमाण्डौ केरुङ रेल मार्ग चीनसँग ट्रान्स हिमालय कनेक्टिभिटी बढाउने गरी निर्माण समझदारी भएको छ। चीनको सहयोगमा बन्ने यो रेलमार्गको हाल सम्भाव्यता अध्ययन भइरहेको छ। रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपियाँ लाग्ने प्रारम्भिक अनुमान छ। प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्मको मार्गको दूरी 72 किलोमिटर रहनेछ। यो रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन 2075 मङ्सिरमै भएको थियो। 2076 असोजमा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला सम्भाव्यता अध्ययन सुरु गर्ने बारे सहमति भएको थियो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला 2078 चैतमा सम्भाव्यता अध्ययन गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही अनुसार काम अघि बढाइएको थियो। काठमाण्डौ रक्सोल रेलमार्ग। काठमाण्डौ रक्सोल विद्युतीय रेलमार्ग अध्ययनको क्रममा छ। सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाण्डौ रक्सोल रेलमार्गको अध्ययन अगाडि बढाउन एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। त्यसैको आधारमा सन् 2019देखि भारतको कोंकण रेलवे कर्पोरेसनको प्राविधिक टोलीले 22 महिनासम्म फिल्ड सर्वे गरेको थियो। यसअनुसार काठमाडौँबाट सिधा रक्सोल जोड्ने गरी विद्युतीय ब्रोडगेज रेलको फाइनल लोकेसन सर्वे प्रतिवेदन कोंकणले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 2080 असारमा बुझाएको थियो। प्रतिवेदन हेरफेर थपघट गर्नुपर्ने विषय समावेश गरी 2081 वैशाख अन्तिममा परराष्ट्र मन्त्रालयमा पठाइएको थियो। प्रतिवेदनमा केही विषय प्रष्ट गरेर पठाउने भन्दै परराष्ट्रले पुनः भौतिक मन्त्रालय नै फर्काएको थियो। 2081 असोजमा अन्तिम प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासमा पठाइएको थियो। सुझाव पठाएपछि कोंकणको हालसम्म कुनै प्रतिक्रिया आएको छैन। सो प्रतिवेदन अनुसार काठमाण्डौ रक्सोल विद्युतीय रेलको निर्माण लागत करिब 4 खर्ब लाग्ने अध्ययनले देखाएको छ। भारतको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त सर्वे सम्पन्न भएको हो। विक्रमसम्म 2078 सालको असोजमा 18 महिनाभित्र सकाउने गरी नेपाल र भारतबीच द्विपक्षीय समझदारी भएको थियो। यसअघि भारतको आर्थिक सहयोगमै सन् 2019मा रेलमार्गको प्रिलिमिनरी इन्जिनियरिङ कम ट्राफिक PET सर्वेक्षण सम्पन्न गरी नेपाललाई बुझाएको थियो। उक्त प्रतिवेदनले रेलमार्गको लागत करिब 2.5 खर्ब रुपियाँ अनुमान गरेको थियो। भारतको कोंकण रेलवे कर्पोरेसन लिमिटेड KRCL नै रेलमार्गको PET र FLS अध्ययन गरेको हो। भारतको विदेश मन्त्रालयले KRCL मार्फत रेलमार्गको अध्ययन गराएर प्रतिवेदन नेपाललाई बुझाएको हो। पहिलाको PET सर्वेले काठमाडौँदेखि रक्सोलको कुल लम्बाइ 136 किलोमिटर हुने ठहर गरेकोमा FLSले भने निजगढ विमानस्थल बनाउने सरकारको निर्णयपछि विमानस्थलको मध्य वा छेउमा रेल जान नमिल्ने भएकोले 140 किलोमिटर लम्बाइ हुने देखाएको थियो। काठमाडौँदेखि रक्सोलको बीचमा 12 स्टेसन हुने पनि अध्ययनले देखाएको छ। रक्सोलबाट आउने क्रममा रेल बारा, पर्सा, मकवानपुर हुँदै काठमाडौँको चोभारमा अन्तिम स्टेसन हुनेछ। काठमाडौँ रक्सोल रेलमार्गको कुल लम्बाइ 140.790 किलोमिटर हुने उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। यद्यपि उक्त ट्र्याकको कुल लम्बाइ 243 किलोमिटर हुनेछ। त्यसो हुनुको कारण चाहिँ रेलमार्ग निर्माण गर्दा ट्विन टनेल अर्थात् रेल आउने एउटा र जाने एउटा गरी एकै स्थानमा दुईवटा सुरुङ बनाउने प्रस्ताव हो। नेपालको भौगोलिक अवस्थाले त्यस्ता सुरुङ बनाउनु पर्ने आवश्यकता हुने प्राविधिक विश्लेषण उक्त प्रतिवेदनमा गरिएको छ। प्रस्तावित रेलमार्गमा साना र ठूला गरेर कुल 223वटा पुल बनाउनु पर्नेछ। त्यस्तै कुल 31वटा सुरुङहरू निर्माण गर्नुपर्नेछ। ती सुरुङको कुल लम्बाइ 41 किलोमिटर हुनेमा 30 किलोमिटर ट्विन टनेल हुने सो प्रतिवेदनमा उल्लेख गरिएको छ। रेलमार्गमा कुल 12वटा स्टेसन हुनेछन् भने ब्रोडगेज रेल भएकोले यात्रु बोक्दा 120 किलोमिटर प्रति घण्टा र सामान बोक्दा 90 किलोमिटर प्रति घण्टाको गतिमा रेल दौडनेछ। तराई हुँदै पहाडमा पनि रेल कुदाउनु पर्ने भएकोले टनेल र पुलहरू धेरै बनाउनु पर्ने अध्ययनले देखाएको छ। रेलमार्गको कुल लम्बाइमा करिब 41 किलोमिटर सुरुङ निर्माण गर्नुपर्ने अध्ययनमा उल्लेख छ। काठमाडौँ रक्सोल रेलमार्ग बनाउनका लागि कुल 178 हेक्टर जग्गा आवश्यक पर्नेछ। त्यसका लागि केही भारतीय भूमिमा पनि पर्नेछ।
त्यस्ता जग्गामा निजी, सामुदायिक वन र सार्वजनिक तिनै खालका रहेका छन्। उक्त मार्गमा 740 हेक्टर जग्गा जंगल क्षेत्रमा पर्दछ भने 580 हेक्टर निजी र 150 हेक्टर जति सरकारी जग्गा पर्छ। रेलमार्गको करिब 3 किलोमिटर भाग भारत र अरू नेपालमा पर्छ। निर्माणको चरणमा जानका लागि लगानीको मोडालिटी के हुने सम्बन्धमा दुई देशबीच छलफल हुन सक्ने बताइएको छ। 16औं पञ्चवर्षीय योजनामा रेलमार्गको लम्बाइ 140 किलोमिटर पुर्याउने सरकारको लक्ष्य छ। 15औं योजनामा रेलमार्ग विकासलाई 348 किलोमिटर पुर्याउने लक्ष्य लिएकोमा मात्र 69 किलोमिटर प्रगति भएको थियो। यसरी हेर्दा सरकारको प्राथमिकता रेल सञ्चालनमा ल्याउने देखिँदैन। तर रेलमार्ग बनाउने बारे राजनीतिक दलहरूबीच आफ्ना चुनावी घोषणापत्रमा प्रतिस्पर्धा नै चल्ने गरेको छ। 2074 सालको घोषणापत्रमा नेकपा एमाले 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिको विद्युतीय रेल सञ्चालन गर्ने उल्लेख गरेको थियो। त्यही वर्षको घोषणापत्रमा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गर्ने कुरा पनि समेटिएको थियो। घोषणापत्रमा एमाले राखे पनि यी कुरा रेलमार्गमा प्रगति छैन। फेरि 2079 को घोषणापत्रमा पनि एमाले पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण सकेर रेल चलाउने र बाँकी बाघको जग्गा अधिग्रहण गर्ने उल्लेख गरेको छ। काङ्ग्रेसले 2074 को घोषणापत्रमा चिनिया सीमादेखि काठमाडौँ उपत्यका हुँदै दक्षिण भारतीय सीमासम्म 10 वर्षभित्रमा रेलमार्ग निर्माण सम्पन्न गर्ने गुरु योजना तयार पार्ने उल्लेख गरेको थियो। तर घोषणापत्र अनुसार काम हुनै सकेन। 2079 को घोषणापत्रमा पूर्व पश्चिम रेलमार्ग निर्माणलाई उच्च प्राथमिकता दिने, काठमाडौँ जोड्ने अन्तर्देशीय रेलमार्ग निर्माणबारे विस्तृत अध्ययन पश्चात आर्थिक, पर्यावरणीय र प्राविधिक समन्वयको आधारमा अगाडि बढाइने उल्लेख छ। माओवादी केन्द्रले पूर्व पश्चिम विद्युतीय रेलमार्ग सञ्चालन गर्न रेलवे निर्माणको काम समयमै सम्पन्न गर्ने घोषणापत्रमा राखिएको छ। स्रोतको सुनिश्चितता बिना हचुवाका भरमा दलहरूले घोषणापत्रमा रेलमार्ग निर्माणलाई राखे पनि सत्तामा पुगेपछि भने काम गर्न नसकेको स्पष्ट देखिन्छ। 2074 को निर्वाचनपछि एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा पार्टी सरकारमा पुगे, तर विडम्बना घोषणापत्रमा लेखिएका कुरा फेरि दोहोरिएन। चुनावताका रेलमार्गको नारा बन्ने गरे तापनि चुनाव सकिएपछि यी नारा ओझेलमा पर्ने गरेका छन्। दर्शकबिन, आज हामीले यो भिडियोमा नेपालमा भइरहेको रेलमार्ग निर्माणको कुरा गर्यौं। यस्ता अन्य थुप्रै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। म युवराज बिदा हुन्छु, नमस्कार।